दादा, खाना खान आउनु।
ल ल, म आएँ।
आउनुभयो सरकार। गधा, पाजी, नालायक। यो सँगैका साथीहरूले कति प्रगति गरिसके, कति घर बनाइसके, यो पनि खालि चित्र बनाछ, चित्र बनाछ।
कति कचकच गर्न सक्या, खाने बेला त कानले पनि छोड्छ।
कचकच, म त बोल्नै नआउने पनि। सर उज।
बा।
के?
मलाई कम्पिटिसनको लागि चित्र बनाउनु थियो, 3000 रुपियाँ चाहिएको छ।
मैले तँलाई 3000 रुपियाँ दिने? पैसा रुखमा फलेर टप टप टिपेर दिने हो र? हेर, पढ्छस् भने, राम्रोसँग पढ्छस् भने पैसा म खर्च गर्न सक्छु, तर आल्तु फाल्तु खर्चमा म पैसा दिन सक्दैन।
दादा, यो लि, दसैँ तिहारमा टिका लगाएर जम्मा गरेको थिएँ, एल्बम निकाल्ने भनेर। तँलाई समस्या परेछ।
यो पैसा तैँले आफै राख, तँलाई एल्बम निकाल्न चाहिन्छ। मेरो समस्या हो, म आफै म्यानेज गर्छु।
अब गीत गाएको थाहा पाएँ भने जिब्रो थुतेर फालिदिन्छु। राम्रोसँग पढ्ने, नाचेर गाएर काम छैन। वज्रस्वाट, एउटा चित्रकार, एउटा गायक।
कति कराउन सक्या हो? कहिलेकाहीँ त छोराछोरीसँग राम्रोसँग बोले पनि हुने। छो भात पस्किसके, कहाँ गएछ बाबु? बाबु, ए बाबु!
हजुर, आएँ आमा, आएँ।
होइन ए चित्रकार, आँखा हेर्नु पर्दैन? यसको त न ढङ्ग गतिलो, न रूप गतिलो, न पढाइ, न बानी बेहोरा गतिलो। तेरो बुद्धि कहाँ छ? तँसँगका साथीहरूले कति प्रगति गरिसके, सदरमुकाममा ठुल्ठुला घर हालिसके। वज्रस्वाट, बाउको कमाइ खाछ, बस्या छ। होइन, यसको भविष्य के छ? मेरो साथीको एउटा मेन पावर छ, राम्रो डिमान्ड पनि आछ भन्छन्। अब पैसा कमाउन विदेश जानु पर्ला, विदेश जानु पर्यो अब।
मेरो पनि त निजी जिन्दगी हो नि, मैले पनि त आफ्नो तरिकाले काम गर्नु पाउनु पर्यो।
अब हुँदा हुँदा बाउसँग मुख लाग्न थालिस्, बाउसँग मुख लाग्ने?
होइन, झगडा गर्नु पनि एउटा सीमा हुन्छ। के अलक्षण पसेको छ यो घरमा?
जहिले पनि खाना खाने बेलामा झगडा, खानु छैन मलाई खाना।
नखाए कुकुरले खान्छ। यस्ता सन्तान हुनुभन्दा त निसन्तान भएकै राम्रो।
हेर हेर, के बोलेको पनि थाहा छैन। बाबु खाँदा खाँदै उठेर हिँड्यो।
छोरो कस्तो छ छोरो? तल बगाएर माथि खोज्न जाने जस्तो छ। गधा, पाजी, नालायक। यो सँगै साथीहरूले कति प्रगति गरिसके, यो पनि खालि चित्र बनाछ, चित्र बनाछ। नखाए कुकुरले खान्छ। यस्ता सन्तान हुनुभन्दा त निसन्तान भएकै राम्रो। मेरो पैसा खै? मेरो पैसा कहाँ छ? अब हुँदा हुँदा घरमा चोरी पनि हुन थाल्यो होइन? राखेको ठाउँमा पैसै नहुने।
कम्पिटिसनको लागि पेन्ट तयार गर्नु थियो, त्यही भएर मैले झिकेको।
लोफर चिस, अब चोर्न पनि थालिस् त मुर्दार होइन?
होइन, के गरेको यो? यत्रो छोरालाई पिट्न लाज लाग्दैन अलिकति? यति ठुलो भएको छोरालाई यसरी पिट्ने हो त? बरु राम्रोसँग सम्झाउने पो हो। यसरी पिट्दा कतै उसले गलत बाटो अपनायो भने?
यो चित्रले त बिगारेको छ नि सबै कुरा। मेरो पनि सपना छ, मेरो पनि छ जिन्दगी। मैले मेरो तरिकाले काम गर्न पाउने। ठिक छ, जे भन्नुहुन्छ म त्यही गर्छु। पठाउनुहोस् विदेश, जान्छु म कमाउन। नरो बहिनी, मेरो सपना त त्यत्तिकै टुएर गयो, तर तेरो सपना म मर्न दिन्नँ। विदेश गएर म धेरै पैसा कमाएर आउँछु, त्यसपछि तँलाई एल्बम निकालिदिन्छु। बा, पैसा सबै थोक होइन।
हेलो बाबु।
हेलो आमा। रो गरे आमा।
के भन्नुभयो बाबु?
मैले काम गर्न पनि सक्दैन। यत्रो यत्रो बिल्डिङमा म कसरी काम गर्न सक्छु? मलाई साह्रै गाह्रो भयो आमा।
बाबु, के भयो? बिरामी छौ र तिमी?
मलाई नेपाल बोलाउनु, नत्र यतै मर्छु म।
के हो? मैले त तिमीलाई यहीँ बसेर केही गर्नु भनेको थिएँ।
चल्लाको जस्तो मुटु भएको आइमाई खै फोन यता। कहाँबाट थो भइहाल्छ नि। राम्रोसँग काम गर्ने, पैसा कमाउने, दुःख त गरिहाल्नु पर्छ नि। राम्रोसँग कमाइ गरेर आउने, कमाइ गरेर मात्रै घर आउने।
ठिक छ बा, म अहिले पैसाको रुखमा पैसा टिपिरहेको छु। म तपाईँलाई डलरको खाट बनाइदिन्छु, पैसाको सिरानी बनाइदिन्छु, त्यसैमा निदाउनु होला।
हामीबाट छुटेर त्यति टाढा गएको छ, विदेश अर्काको ठाउँमा। कमसेकम बाहिर गएको बेला त राम्रोसँग बोलिदिनुहोस्।
होइन कि मलाई छोराको माया नभएको हो र? छोराको माया त मलाई पनि छ नि। उसले दुःख पाएको मैले कसरी हेर्न सक्छु र? हेर्न, हाम्रो देशमा कलाकार, पत्रकार, चित्रकार यिनीहरूको भविष्य केही छ र? मैले त उसले उसको जीवनमा अहिले केही दुई चार पैसा कमायो भने उसको जीवन सुखी होला भन्न पो भनेको त। के मलाई छोराको माया लाग्दैन र? अब हाम्रो छोराले पनि पैसा कमाउने भयो। मेरो इच्छा पनि त्यही थियो, छोरो विदेशमा जाओस्, पैसा कमाएर ल्याओस्। दुनियाँका छोराछोरीले पैसा कमाएर ल्याएको छ, हाम्रो त घर बसेको छ, चित्र बनाएको छ, खालि डुलेको छ। त्योभन्दा कमसेकम पैसा त कमाउने हो विदेशमा गएर। अब ठुलो घर बनाउँछ।
बाबुको फोन आयो न।
ए, बाबुको फोन आयो?
हेलो, हेलो, कमलको बुबा हुनुहुन्छ?
म कमलको बुबा हो।
कमल र म एउटै बिल्डिङमा काम गर्थ्यौँ। उसको बिल्डिङदेखि खसेर हस्पिटल लैजाँदा मृत्यु भयो। Hello, hello, hello.
के भयो? के भयो कमललाई? के भयो? भन्नु न। कमललाई
कमल संसारमा रहेन।
कमल, बाबु, के हुन सक्दैन। सक्दैन बाबु, के हुन सक्दैन। यो सब तपाईँले गर्दा हो। आज उसको कलालाई हामीले बुद्धि दिएको भए हामीले यो दिन देख्नु पाउँथेन। तपाईँ हाम्रो छोराको हक हो।
हजुर कमलको बुवा हुनुहुन्छ?
हजुर, म कमलको बुवा। हजुर को हुनुहुन्छ नि?
म कमलको साथी हो।
ए।
कमलको बारेमा थाहा पाएँ, धेरै नराम्रो लाग्यो। आज एउटा कला मरेको छ हाम्रो माझबाट।
हजुर, दैवको लीला यस्तै भयो।
म हजुरको घाउ बल्झाउन त आएको होइन, त्यही पनि यदि हजुरले समयमा कमलको इच्छा बुझिदिएको भए आज यो दिन देख्नु पर्दैन थियो होला हामीले सायद। म तपाईँकहाँ कमलले जितेको इन्टरनेसनल प्राइज, उसको आर्टले जितेको इन्टरनेसनल प्राइज लिएर आएको। हस् दाजु, म लाग्छु।
के हो यो?
यो बाबुको अधुरो सपना हो। जो उसले 3000 लगेर गएको थियो, उसलाई मैले हानेको थिएँ। त्यसैबाट उसले प्राइज पाएको रहेछ। हामीले हाम्रो छोरालाई विदेश पठायौँ। मेरै कारणले गर्दा ऊ ज्यान गुमाउन पुग्यो। अब छोरो भने पनि छोरी हो भने पनि तँ नै होस्। मैले अब यस्तो गल्ती गर्ने छैन छोरी। मैले तँलाई गायिका बनाउने छु।
होइन, विदेश गएर धेरै पैसा कमाउने एकदम। होइन, होइन, विदेश गएर धेरै पैसा कमाउने एकदम।
फेरि अर्को छोराले दुःख पाउने भयो।
रोलिङ। ऊ यसको ढङ्ग ढङ्ग।
आउनुभयो सरकार। गधा पाजी।
कट, ठिक छ, किन हाँस्नु त यहाँ त?
आउनुभयो सरकार। गधा पाजी।
कट, ठिक छ। रोलिङ, एक्सन। छोरा आयो, हेऱ्यो।
मेरो यो सिन पनि।
रोलिङ, एक्सन।
के?
मलाई कम्प्युटर।
कट।
हँ?
रोलिङ, एक्सन।
एकछिन एकछिन, त्यो नहाँस्नु त।
ल जा भाइ, जा। जा भाइ, राम्ररी कमाएस् पैसा, पैसा कमाएर अनि त्यहाँबाट मुठाका मुठा यहाँ बाला पठाइदिने।
कट। है? होइन, म जान्न।
हेर्नु भाइ, राम्ररी पैसा कमाएर अनि पठाएस् है।
जान्न बा, विदेशमा डान्सर बन्ने, जान्न म।
भएन, भएन।
जान्न बा, जान्न म विदेश जान्न, डान्सर सिक्छु बा, जान्न।
होइन, होइन, मोटो मोटो पैसा कमाएर पठाउने, रियाल, रियाल पठाउने, रियाल।
जान्न, जान्न, जान्न बा, जान्न म विदेश जान्न, जान्न बा, डान्स सिक्छु बा, जान्न म।
नगर, नगर। आइज, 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 हिँड, हिँड, हिँड।
जान्न बा विदेशमा।
उहाँ विदेश गइकन रियाल, रियाल कमाउने एकदम बड्डा। ठुल्ठुलो पैसा, होइन, होइन, हिँड, हिँड। जाने, जाने। ठुल्ठुलो पैसा कमाएर यहाँ मलाई चाहिँ।